ख्रिस्टियनहरूमा अभिवादन, प्यारो जय मसीह। म पास्टर क्रिस गुरुङको। प्रभुको वचनमा उत्साह छ, प्रभुको वचनमा छुटकारा छ, प्रभुको वचनमा शान्ति छ र प्रभुको वचनले हामीलाई प्रेरणा दिँदछ। यो भिडियो बनाउनुको उद्देश्य पनि प्रभुको वचन प्रभुका जनहरू कहाँ यसरी पुगोस् भन्ने उद्देश्यले हो। यदि यो भिडियो कुनै पनि अन्य धर्ममा आस्था राख्ने साथीहरूले हेर्दै हुनुहुन्छ र हजुरलाई अप्ठ्यारो परेको छ भने कृपया गरेर तपाईँले नहेर्नुहोला। तर तपाईँलाई बुझ्न मन लागेको छ प्रभुको बारेमा भने तपाईँलाई हामी स्वागत भन्न चाहन्छौँ। प्रभुको वचनमा आउनुहोस्, हामी छोटो प्रार्थनाद्वारा जानेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ प्रभु येशूको पवित्र नाउँमा, र हामी यो जान्दछौँ किनभने परमेश्वर र थुमामा मुक्ति छ। र आज हामी यसरी तपाईँका प्रियजनहरू तपाईँको पवित्र वचन यो संसारको माध्यमबाट सुन्न र सुनाउन जाँदैछ। तपाईँ पवित्र आत्मा परमेश्वरले नै यसमा मध्यस्थ गरिदिनु भएको होस्। हे प्रभु, जसरी एमाउसको बाटोमा त्यो दुईजना चेलाको बीचमा तपाईँले आफ्नो वचन प्रकट गर्नुभयो, उनीहरूको समझ खोलिदिनु भयो र उनीहरू तपाईँमा परिपक्व भए, फर्केर गए, त्यसरी नै आजको वचनद्वारा पनि हामीहरूको जीवनमा यसरी नै काम गर्नुहोस् र तपाईँको महिमा गर्न हामी सकौँ भन्दै यो अगाडिको समय तपाईँको हातमा राख्छौँ येशू प्रभुको पवित्र नाउँमा, आमेन। हामी आज पनि रुथको पुस्तक 4 अध्यायबाट नै हामी हेर्दैछौँ। आउनुहोस्, यसरी लेखिएको छ, तपाईँसँग पवित्र शास्त्र छ भने हामीसँग रुथको पुस्तकबाट हेर्न सक्नुहुन्छ। 4 अध्यायको 1 देखि 13 पदसम्म हामी यसमा पढ्दैछौँ। अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए अनि केही समयपछि तिनले कुरा गरेका ती नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यही बाटो भएर आए। बोअजले तिनको नाउँ काढेर तिनलाई बोलाई भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। तब बोअजले सहरका 10 जना धर्मगुरुहरूलाई रोकेर बस्ने बिन्ती गरे अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले ती नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलिमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला। मोआबीहरूको देशबाट नाओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छन्। यी मेरा जातिका धर्मगुरुहरूका समक्षमा तपाईँले त्यो लिनुहोस् भनी तपाईँसित यो कुरा उठाउन मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नजिकको नातेदार म हुँ। तिनले भने, नजिकको नातेदारको काम म गर्नेछु। तब बोअजले भने, नाओमी र मोआबी रुथबाट त्यो खेत लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी पत्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ। यो सुनेर ती नजिकको नातेदारले भने, म आफै यो काम गर्न सक्दिनँ, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले गर्नुहोला, म यो काम गर्न सक्दिनँ। प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इजरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोअजलाई भने, तपाईँले आफ्नै निम्ति त्यो किन्नुहोस्। अनि तिनले आफ्नो जुत्ता फुकाले। तब बोअजले ती धर्मगुरुहरू र अरू सबै मानिसहरूलाई भने, मैले आजको दिन एलिमेलेक अनि महलोन र किल्योनका जे जति छन् सो सबै नाओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईँहरू साक्षी हुनुहुन्छ। यसबाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बीचबाट र सहरका खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईँहरू आजको दिन साक्षी हुनुहुन्छ। तब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने, हामी साक्षी छौँ। तपाईँको घरमा आउने यो स्त्रीलाई परमप्रभुले इजरायलको घराना निर्माण गर्ने राहेल र लेया जस्तै तुल्याउन्। एप्रातामा तपाईँको कदर होस् र बेथलेहेममा तपाईँको नाउँ प्रसिद्ध रहोस्। अनि परमप्रभुले तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना तामारले यहुदाबाट जन्माएका छोरा फारेसको घराना जस्तै होस्। र अन्तिम पदमा पढे, यसरी बोअजले रुथलाई लगे र तिनलाई आफ्नी पत्नी तुल्याए।
तब उनीहरूको सहवास भयो। तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरा जन्माइन्। आमेन। हजुरहरूले पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले अझै अगाडिको भिडियो पनि हाम्रो बनेको छ, त्यो भिडियोलाई तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो हामीले रुथको पुस्तकबाट हामीले हेरेका थियौँ। रुथको पुस्तक भनेको परिचयमा पनि बताउँदछ, न्यायकर्ताको समयमा इजरायल देशमा अनिकाल आएको थियो। त्यो अनिकाल आउँदाखेरि दुईजना जो आफ्नो दुईटा बच्चालाई लिएर गएको देख्दछौँ, एलिमेलेक र नाओमीले आफ्नो छोरा महलोन र किल्योनलाई भन्ने कुरा त्यहाँ देख्दछौँ। र त्यो शीर्षकमा हामीले एक अध्यायको 1 देखि हामीले 6 पदसम्ममा परिस्थिति र समयलाई बुझौँ भन्ने शीर्षकमा हेरेका थियौँ। र त्यहाँ हामीले केही बुँदाहरू लिएका थियौँ। त्यसमा उनीहरूले समय र परिस्थितिलाई बुझ्न नसक्दाखेरि गलत निर्णय गरेको देख्दछौँ। गलत स्थानमा सुरक्षित हुनको लागि उनीहरू गएका थिए। उनीहरूले त्यहाँ जुन निषेधित क्षेत्र थियो त्यो निषेधित क्षेत्रमा गएको कारणले गर्दा सङ्कष्ट आएको कुरा देख्दछौँ। र हामीले त्यो 6 पदमा के देख्छौँ भने अनिकाल सधैँको निम्ति हुँदैन, कुनै पनि दुःख पीडा भनेको एकदमै लङ लास्टिङको लागि हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ भन्ने कुराको बारेमा हामीले त्यहाँ सधैँ समय चाहिँ नि एकदमै अप्ठ्यारो हुँदैन तर सजिलो पनि हुन्छ भन्ने कुरा बुझेका थियौँ। त्यसरी नै हामीले एक अध्यायको 7 देखि 22 पदमा सन्देश भन्ने एउटा शीर्षकमा पनि हेरेका थियौँ। त्यो सन्देश भन्ने शीर्षकमा हामीले नाओमीले जब प्रभुको वचन सुन्छ उसले ठिक निर्णय गर्छ। उसको ठिक निर्णयको कारणले गर्दाखेरि मोआबी रुथको आत्मा बाँच्छ र उनीहरूले त्यो प्रभुको सन्देशलाई अक्षरशः पालन गरेर यहुदा फर्केको हामी त्यो घटनाहरू त्यहाँ देख्छौँ। त्यसरी नै हामीले 2 अध्यायको 1 देखि 23 पदसम्मको खण्डमा ख्रीष्टको मण्डली भन्ने कुराको बारेमा हेरेका थियौँ। ख्रीष्टको मण्डलीमा ख्रीष्टको उपस्थिति हुँदछ। ख्रीष्टको मण्डलीमा भेदभाव हुँदैन, चाहे जातीय भेदभाव होस् चाहे लिङ्गीय भेदभाव होस्, यो कुरा हुँदै हुँदैन भन्ने कुराको बारेमा मालिक होस् चाहे कमारा होस्, ग्रिक होस् चाहे यहुदी होस्, सबैजना ख्रीष्टमा स्वतन्त्र छ भन्ने कुराको बारेमा हामीले त्यहाँ हेरेका थियौँ। र त्यहाँका अन्य व्यक्तिहरूले पनि हिंसक भावना गरेन मोआबी रुथप्रति, रुथलाई सहायता गरेको कुराहरू, कुनै पनि प्रकारको त्यहाँ अपमानका कुराहरू पनि हामीले देखेका थिएनौँ। त्यहाँ आत्मिकी वातावरणले भरेका कुराहरू हामीले देखेका थियौँ। अपेक्षा गरेको भन्दा पनि रुथले बढी बटुलेको थियो, आशिष पाएको कुराहरू हामी देख्दछौँ। र रुथको सासूमा भएका कुनै पनि जुन शङ्का थियो, पीडा थियो, जब प्रभुको उपस्थितिमा उनीहरू फर्केर गए त्यो पहिलाका पीडाहरू बिर्सेका कुराहरू हामी देख्दछौँ। र रुथको सासूले पनि गवाई दिनुभयो कि साँच्चीकै यो इजरायलका परमप्रभुमा मात्र सुरक्षा छ भन्ने कुराको बारेमा र आफ्नो छोरीलाई, बुहारीलाई यही कुरा सिकाउँदैछ कि उनीहरूको ठिटीसँग नै बस, तिमीलाई सुरक्षा होला। र यसरी रुथ उसका ठिटीहरूसँग, बोअजका ठिटीहरूसँग सङ्गति गरेको कुराहरू हामी देख्दछौँ। र फेरि हामीले 3 अध्यायको हामीले 1 देखि 18 पदसम्ममा एउटा शीर्षक हेरेका थियौँ। त्यो शीर्षक थियो अरूको निम्ति जिउनु। रुथले आफ्नो कुटुम्ब, आफ्नो देश, आफ्नो पिताको घरलाई छोडेर आएको थियो। त्यस कारणले गर्दा परमप्रभुले रुथलाई नाओमीबाट भलाइ चाहने कुरा गर्नुभयो र भलाइ चाहने कुरामा छुटकारा गर्ने व्यक्ति देखाइदिनु भयो। र रुथले अनि एउटा असल सल्लाह आफ्नो सासूबाट पाएकी थिए र त्यो कुरालाई अक्षरशः पालन गर्ने उसले पनि अठोट गरिन्। र सासूले भने जस्तै, एउटा पवित्र आत्माले भने जस्तै जब ऊ खलामा गइन्, जे जे भनेको थियो त्यही त्यही कुराहरू अक्षरशः त्यहाँ हामीले गरे पायौँ। र त्यसपछि जब परमेश्वरसँग कुरा हुन्छ, हाम्रो सम्पूर्ण बोझहरू उहाँले लिनुहुन्छ। त्यसरी नै जब रुथले बोअजसँग कुरा गर्नुभयो, मैले नै सम्पूर्ण जिम्मेवार लिन्छु भनेर यसरी कुरा गरेको कुरा हामीले देख्छौँ। र अहिले जो हामीले यहाँ पढ्यौँ यो कुरा भनेको अब जुन बोझ लिन्छु भनेर कुरा गरेको थियो। त्यसैले आजको वचनको शीर्षक रहेको छ बोअजको भुमिका। र बोअजको भूमिकामा नम्बर 1 मा उसले आफ्नो भूमिका तुरुन्तै गरेको छ। त्यहाँ उसले प्राचीन एकजना पुरानो व्यक्तिसँग कुरा गर्दैछ, उसको नाउँ काटेर बोलाउनु भएको कुराहरू हामी देख्दछौँ। उसले आफ्नो भूमिका हो नम्बर 1, जसले प्राचीन समयमा छुटकारा दिन सक्थ्यो हो, त्यो छुटकारालाई नाउँ काटेर बोलाएर राख्नु भएको कुरा छ, त्यो व्यक्तिसँग भेटेको कुरा छ। र हामीले 2 पदमा र बुँदा नम्बर 2 मा पनि यही कुरा हामीले राखेका छौँ कि 10 जना धर्मगुरुहरूलाई बोलाएको छ साक्षीको रूपमा। त्यहाँ 2 पदमा यो कुरा देखिन्छ भने तेस्रोमा उसले सम्बन्धित विषयमा कुराहरू उठाउनु भएको छ, किनभने छुटकाराको कुराहरू छ त्यहाँ।
बन्धनमा कोही परेको थियो, त्यो बन्धनबाट अब छुटकारा गर्ने तपाईँले गर्नुहोस् भन्ने कुराको बारेमा हामीले चौथो नम्बर बुँदामा 4 देखि 6 पदमा यो कुराहरू हामी देख्दछौँ। किनभने यदि तपाईँले गर्नुहुन्न भने त्यो नजिकको नातेदारको काम म गर्छु भनेर बोअजले यो कुराको बारेमा भनिराख्नु भएको थियो। र 7 पदमा एउटा प्रक्रिया देख्दछौँ। यदि इजरायलको इतिहासमा छौँ हामी, यहुदी परम्परामा छौँ, व्यवस्थाको कुरामा छौँ, उनीहरूले कसैले पनि त्यो जुन छुटकारा गर्ने कुरामा आफूले असहमत जनाउँथ्यो भने जुत्ता फुकाल्ने काम गर्थ्यो। जुन व्यक्तिले गर्नुपर्ने थियो त्यो काम गर्थेन भने इजरायलको निम्ति एकदमै त्यति बेला जुत्ता फुकालिदिने कामहरू गर्थ्यो। र त्यही प्रकारको कुराहरू यहाँ अधिकार अबदेखि तपाईँले लिनुहोस् भनेर अधिकार हस्तान्तरण बोअजलाई गरेको कुराहरू हामी देख्दछौँ भने बोअजले पनि यहाँ प्रक्रिया पुरा गर्नुभएको छ। यो भनेको छ जो मरेको थियो हाम्रो दाजु एलिमेलेक, उहाँको जुन दुईजना छोराहरू थियो, जुन छोरामा महलोन र किल्योन थियो, र अझै पनि एक टुक्रा जमिन छ जो नाओमीले बेच्न चाहन्छन्, रुथलाई विवाह गर्न चाहन्छन्। यसैले म तपाईँ सबैको सामु र व्यवस्थाले भने जस्तै आज म यी सम्पूर्ण थोकहरू तपाईँ सबैजनाको साक्षीको रूपमा अहिले रुथलाई आफ्नो पत्नीको रूपमा म स्वीकार गर्दैछु, ताकि यो हाम्रो दाजु एलिमेलेकको यो इजरायलबाट त्यो खाता नहटोस्, कायम रहोस् भनेर यसरी यो कुरालाई गरेको देख्दछौँ। र सबैले स्वीकार गर्छ, भन्छ हो हामी सबैजना साक्षी छौँ र सबैजनाले त्यहाँ आशिष दिन्छ। र यसरी रुथलाई बोअजले विवाह गरेको कुराहरू देख्दछौँ। मैले हजुरलाई हिजो पनि बताएको थिएँ कि यो पुस्तक एउटा मोआबी स्त्री जो इजरायलको परमेश्वरप्रति एकदमै आकर्षित भएको छ र आफ्नो सासूप्रति राम्रो व्यवहार गरेको कुराहरू यो रुथमा थियो। हामी पनि प्रभु येशू ख्रीष्टलाई यो पाउनु भनेको धेरै गर्वको कुरा हो। यहाँ येशू ख्रीष्टले पापी मानिसहरू मोआबीहरूलाई गर्नुभएको कुरा जस्तै आज हजुर र मलाई पनि यो कुरा गर्नुभएको कुरा देख्दछौँ। हेर्नुहोस्, यो कुरा भनेको व्यवस्थाको पुस्तक र अगमवक्ताको पुस्तक, भजन सङ्ग्रहको पुस्तकहरूमा हामी क्रिस्चियनहरू मात्र होइन, यहुदी जातिहरूले पनि त्यही कुरा पढ्दछ र इस्लामिकहरूले पनि त्यही व्यवस्थाको कुराहरू पढ्दछ। उनीहरूले पनि अगमवक्तालाई मान्दछ, उनीहरूले व्यवस्थाको पुस्तक पढ्दछ, उनीहरूले भजन सङ्ग्रहको पुस्तकहरूमा जहाँ प्रभुको बारेमा भविष्यवाणी गरिएको छ, त्यो कुराहरूलाई उनीहरूले पनि पढ्ने गर्दछ। यी कुराहरू भजन सङ्ग्रहमा पनि धेरै सङ्कष्टको बेलामा कसरी परमप्रभुले साथ दिनुभयो भनेर दाउदले यो कुराको बारेमा बयान गर्नुभएका कुराहरू हामीले हेऱ्यौँ। र एउटा महत्त्वपूर्ण कुरा के हामीले हेरेका छौँ भने छुटकारा दिनेको बारेमा उत्पत्ति 3:15 पदमा त्यहाँ गएर हेर्नुहोला, त्यहाँ लेखिएको छ स्त्रीको सन्तानको बारेमा बताइएको छ। त्यसरी नै व्यवस्थाको पुस्तकमा मोशाद्वारा भन्नुहुन्छ, तिमीहरूकै मध्येबाट, तिमीहरूकै दाजुभाइ मध्येबाट भनेर इजरायलीहरूबाट नै छुटकारा दिने म जस्तै एकजना मान्छे खडा गर्नेछ है भनेर व्यवस्था 18:18 पदमा पनि यो कुरा लेखिएको छ। त्यसरी नै अगमवक्ताको पुस्तक 7:14 यशायामा एउटा साइन दिनुहुन्छ, एउटा चिन्ह दिनुहुन्छ कि कन्या गर्भवती हुनेछ, उसैले नै छुटकारा दिनुहुनेछ भनेर मत्तीको 1:22 पदमा त्यो कुरा हामी देख्दछौँ। प्रभु येशू ख्रीष्टको जन्म त्यहाँ भएको छ र त्यति बेला पूर्वका ज्योतिषीहरू खोज्दै आएको छ। हेरोदले पनि कहाँ हो कसो हो भनेर आफ्नो त्यति बेलाका शास्त्रीहरूलाई खोज्न पठाउँदछ। त्यहाँ उनीहरूले हेर्छ कि यहुदाको एप्राता यानि बेथलेहेममा, किनभने एप्राता भन्ने ठाउँ दुई प्रकारको थियो। जसरी हाम्रो नेपालमा पनि टुडिखेल भनेर काठमाडौँमा मात्र होइन कि टुडिखेल भनेर हाम्रो पाल्पामा पनि भेट्टाउँछौँ, त्यसरी नै यो ठाउँको नाउँहरू विभिन्न थियो। तर बेथलेहेमको एप्रातामा येशू ख्रीष्टको जन्म हुन्छ भनेर यसरी बताएको कुराहरू हामीले देख्दछौँ। र यहाँ एकदमै मैले बताउन खोजेको कुरा के हो भने बोअजले जुन प्रकारको भूमिका गर्नुभयो त्यो भूमिका भनेको येशू ख्रीष्टले गर्नुभयो। बोअजलाई हामी येशू ख्रीष्टको रूपमा हामी देख्न सक्छौँ। र यहाँ रुथको छुटकाराको निम्ति बोअजले सबैभन्दा नम्बर 1 कुरा नाउँ काटेर बोलाउनु भएको छ कि त्यो व्यवस्थालाई तपाईँ यहाँ आएर बस्नुहोस् भनेर बताइएको छ। हेर्नुहोस् है, 1 नम्बरको एक बुँदामा व्यवस्थालाई तपाईँ व्यवस्था यहाँ आएर बस्नुहोस् भनेर बताइएको छ। 10जना धर्म गुरुहरूलाई पनि फेरि साथमा राखिएको छ। हेर्नुहोस् है, त्यो साक्षीको रूपमा साथमा राखेर बोअजले कुरा उठाउनुहुन्छ। व्यवस्था तपाईँ भन्नुहोस्, तपाईँले छुटकारा दिन पर्यो, कोही बन्धनमा परेको छ भनेर यसरी त्यो कुरालाई उत्थान गर्नुहुन्छ।
र सबै त्यहाँ धर्मगुरुहरू पनि बस्नुभएको थियो। यसरी व्यवस्थासँग उहाँले कुरा उठाउनुहुन्छ, तपाईँले सक्नुहुन्छ भने तपाईँले गर्नुहोस्, यदि तपाईँले सक्नुहुन्न भने म गर्छु भनेर त्यहाँ यो कुरा गरेको देख्दछौँ। पहिला त गर्छु भनेर एउटा कुरा, मैले गर्नुपर्ने कुरा के छ, म त्यो कुराहरू गर्छु भनेर व्यवस्थाले कुरा उठाउँछ। फेरि भन्नुहुन्छ नाओमीको जुन एउटा टुक्रा बेच्ने कुरा गर्नुभएको छ, रुथलाई तपाईँले विवाह गर्नुपर्छ, रुथलाई तपाईँ जो बन्धनमा परेको छ त्यसलाई तपाईँले छुटकारा गर्नुपर्छ भनेर यसरी बताइएको छ। तर त्यति बेला उसले आफ्नो जवाब दिन्छ, जो हामीले भर्खरै यहाँ पढ्यौँ, भन्छ कि यो कुरा त गर्न म सक्दैन, यो कुरा गर्न म आफै योग्य छैन, मेरो आफ्नै पैतृक सम्पत्ति पनि धरापमा पर्ने सम्भावना छ, त्यस कारणले गर्दा यो काम मैले गर्दिनँ, यो काम तपाईँले गर्नुहोस् भनेर त्यो व्यवस्थाले भनेको कुराहरू हामी देख्दछौँ। र व्यवस्थाले कसलाई भन्यो? येशू ख्रीष्टलाई। यूहन्नाले पनि आफ्नो सुसमाचारको 1:17 पदमा भन्नुहुन्छ, मोशाद्वारा व्यवस्था आयो भने ख्रीष्ट येशूद्वारा अनुग्रह र सत्यता आयो। हालेलुया। त्यसैले हेर्नुहोस्, यहाँ मैले कुरा गर्दैछु, व्यवस्था भनेको पुरानो कुरा जो प्राचीन मान्छे थियो र जुन बोअज भनेको येशू ख्रीष्ट थियो, येशू ख्रीष्टमा नै छुटकारा छ भन्ने कुराको बारेमा यहाँ यो व्यवस्थाले पनि बताउने गरेको कुरा हामीले यहाँ देखेका छौँ। यसरी अब के गर्ने त भनेर भन्दाखेरि, अब उसले नलिसकेपछि के गर्ने भनेर भन्दाखेरि उनीहरूको एउटा चलन थियो, त्यो चलनमा उसले आफ्नो जुत्ता फुकाल्नु पर्थ्यो र जुत्ता फुकालेर लिने मान्छेलाई त्यो कुरा दिनुपर्ने थियो। त्यसैले व्यवस्थाले सम्पूर्ण कुराहरू दिएको कुरा हामी देख्दछौँ। र यसैले नै यसको रेफरेन्समा म तपाईँले गएर हेर्नुहोला कि नयाँ करार हुनेछ भनेर हिब्रूको पुस्तक 8 अध्यायको 13 पदले बताउँछ भने हिब्रूको 10 अध्यायको 8 देखि 10 पदमा पुरानो कुराहरूलाई खारेज गरेर अब नयाँ कुरा चाहिँ स्थापित गरेको कुराहरू हामी देख्दछौँ। त्यसरी नै व्यवस्थाको 25 अध्यायको 9 पदमा भर्खरैको कुरा जो मैले गरेँ, जुत्ता फुकाल्ने चलन थियो। जुत्ता फुकाउने चलन भनेको तपाईँले व्यवस्थाको 25 अध्यायको 9 पदमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ भने एफिसी 2 अध्यायको 1 देखि 10 पदले पुरानो र नयाँ जीवनको बारेमा देखाउँदछ। पुरानो व्यवस्थाको कुरा र येशू ख्रीष्टले गर्नुहुने अनुग्रहको बारेमा त्यहाँ देखाउँदछ। यसबाट पनि के कुरा देख्दछौँ भने बोअजले त्यहाँ सम्पूर्ण साक्षीहरूको बीचमा अनि त्यो मूल ढोकामा जुन प्रकारको प्रदर्शन गर्नुभयो, जुन काम गर्नुभयो, उहाँले एकदमै ओपन रूपमा कलवरी डाँडामा तपाईँ र मलाई विवाह गर्नको निम्ति उहाँले त्यो मोलहरू चुक्ता गर्नुभएका कुराहरू पनि हामी देख्दछौँ। प्रिय हो, त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीहरूको छुटकारा भन्ने कुराको बारेमा व्यवस्थाले र पुरानो कुराहरूले दिँदैन, जो अहिले पनि यहुदीहरूले मान्ने गर्दछन्, इस्लामिक समुदायले मान्ने गर्दछन् र अन्य धर्ममा आस्था राख्नेहरूले मोसको मुक्ति प्राप्त गर्नको लागि विभिन्न प्रकारको अनुष्ठानहरू अहिले पनि गर्दै हुनुहुन्छ र हामीलाई रुथको पुस्तकले यो कुरा बताएको छ। छुटकारा दिने भनेको बोअज हो। बोअजले पुरानो त्यो कुरालाई भन्दैछ, यदि तपाईँले छुटकारा दिन सक्नुहुन्छ भने गर्नुहोस् भनेर भन्दाखेरि त्यो प्राचीन त्यो व्यवस्थाले भन्छ मैले यो गर्न सक्दिनँ, यो कुरा तपाईँले नै गर्नुहोस् भनेर व्यवस्थाले उल्टै नै यो अधिकार हस्तान्तरण गरेको देख्दछौँ। र त्यो बोअजले कुरा लिनुभयो, त्यो 10जना साक्षीहरूको बीचमा, त्यहाँ मूल ढोकामा भएका सबैको बीचमा यसरी रुथलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरेका कुराहरू देख्दछौँ। यो कुरा भनेको जो पनि आज संसारमा अनि धर्म कर्म गरेर थाक्नु भएको छ सबैजनालाई यशैयाले पनि यही कुरा भन्नुहुन्छ, हामीहरूको धर्म कर्म भनेको फोहोर लुगा जस्तै भएको छ भनेर उहाँले यो वचन पनि भन्नुहुन्छ। हो, हामीहरू जो हिजोको दिनमा परमेश्वरको वचन, परमेश्वरको करारदेखि हामी बिरानाको थियौँ, हामीलाई नै उहाँले यो कुरा भन्नुभएको हो। त्यसैले हामी एकदमै खुसी हौँ, उत्साहित हौँ, किनभने तपाईँ र मेरो दुलहा भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। छुटकारा दिने भनेको हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुँदो रहेछ। यो कुरा जुन अहिले भर्खर हामीले वचनमा पढ्यौँ, उहाँले हामीलाई दुलहीको रूपमा उहाँले लिन पनि आउँदै हुनुहुन्छ। के हजुरहरू तयार हुनुहुन्छ? हेर्नुहोस् त, हामीलाई यो कुरा पुरा बताइदिएको छ, किनभने उहाँले प्राचीनको छुटकारा दिनेसँग कुरा गर्नुभएको छ, 10जना साक्षीलाई राख्नु भएको छ, त्यो बिचमा त्यो मुद्दा उठाउनु भएको छ, किनभने मानिस पापी थियो, मानिस पाप गरेको कारणले गर्दा मर्न पुग्यो, पापको बन्धनमा थियो, त्यो बन्धनको निम्ति व्यवस्थाहरू यो बलि दिएर हुन्छ कि यो दान गरेर हुन्छ कि इत्यादि के गरेर हुन्छ, छुटकाराको निम्ति मान्छेले गर्दै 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 आइरहेका थिए। र बोअजले भन्छ, यदि तपाईँले
छुटकारा दिन सक्नुहुन्छ भने गर्नुहोस् भन्दाखेरि उसले मैले यो कुरा सक्दैन भनेर बोअजलाई दिनु भनेको येशू ख्रीष्टलाई दिएका कुराहरू र येशू ख्रीष्टले सबैको बिचमा ओपनली रूपमा, सार्वजनिक रूपमा तपाईँ र मेरो निम्ति बलि हुनुभयो। तपाईँ र मलाई आफ्नो दुलहीको रूपमा उहाँले स्वीकार गर्नुभएको छ। यानि छुटकारा भनेको केवल येशू ख्रीष्टमा मात्र छ। आमेन।
र म तपाईँहरूलाई यस कारणले गर्दा यो रेफरेन्सहरू तपाईँले हेर्नुहोस्, जो मैले अघि भर्खर तपाईँलाई बताएँ। तपाईँले यो कुरा हेर्न सक्नुहुन्छ हिब्रू 8:13 पदमा, हिब्रू 10 अध्यायको 8देखि 10 पदमा, व्यवस्थाको पुस्तक हामीले 25 अध्यायको 9 पदमा र एफिसीको पुस्तक 2 अध्यायको 1देखि 10 पदमा हामीहरूको कर्मले हामीहरूको छुटकारा भएको होइन भन्ने कुराको बारेमा बताउँदछ। एफिसीको 2 अध्यायको 1देखि 10 पदमा त्यहाँ केवल हामीले विश्वासद्वारा अनि येशू ख्रीष्टद्वारा, हामीले ख्रीष्टद्वारा, त्यो अनुग्रहद्वारा नै हाम्रो उद्धार भएको छ भन्ने कुराको बारेमा बताउँदछ। हामीले रुथको पुस्तक यसरी सकेका छौँ। 1देखि 4 अध्यायलाई हामीले यो 5वटा बुँदामा हामीले सक्यौँ। र तपाईँहरूले फेरि पनि म यही आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भने कृपया गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैजना प्रभुका जनहरू कहाँ यो कुरा पुर्याउनु पनि होला। र हामी तपाईँसँग तपाईँको अमूल्य प्रतिक्रियाको निम्ति पनि हामी अपेक्षा गर्दै परमेश्वरले यहाँहरूको जीवनमा परमेश्वरको आशिष अनुग्रह रहेको होस् भन्दै फेरि पनि आउने दिनमा तपाईँको उपस्थितिमा तपाईँ हामीसँग यसरी नै भेट्न सक्नुभएको होस् भनेर हामी तपाईँसँग यो कुरा राख्दै बिदा हुन्छौँ। हस्त सबैजनालाई प्यारो जय मसीह।